यिनै हुन् यति बेला साउदीमा मृत्युदण्ड दिएका उदयपुरका बिवेक दाहाल। मृत्युदण्डको सजाय पाएर 15 वर्षदेखि जेल जीवन बिताइरहेका उदयपुरका बिवेक दाहाललाई क्षमादान दिन नेपाल सरकारले बारम्बार गरेको आग्रहलाई अस्वीकार गरी साउदी अरब सरकारले मृत्युदण्डको सजाय कार्यान्वयन गरेको छ। साउदीले दाहालको शवलाई अन्तिम संस्कार गर्न नेपाल नपठाई परिवारको सहमति बिना नै दफन गरिदिएको छ। दाहाललाई मृत्युदण्ड कार्यान्वयन गरेको 24 घण्टापछि मात्र नेपाली राजदूतावासलाई जानकारी गराएको साउदीका लागि नेपाली राजदूत नवराज सुवेदीले बताए। वैदेशिक रोजगारको लागि सन् 2006मा अरब पुगेका दाहाल साउदी मरुभूमिमा आफ्नै आफन्त मोरङ जिल्लाका राजेन्द्र विष्ट र सुडानीसँगै ऊँटको हेरचाह गर्दथे। फेब्रुअरी 2, 2007मा विष्ट र सुडानी सुतिरहेको बेला योजनाबद्ध तरिकाले विष्टलाई मारेका थिए भने सुडानीका दुईवटै आँखामा क्षति पुर्याएका थिए।